Hello guys, welcome to my new blog. सबैजनाले देखिसक्नु भएको छ होला अहिलेको हुलियाले नै हैन। आज चाहिँ हामीले मौरी छुट्याएको, मैले मौरी छुट्याएर चाहिँ यहाँ पुरानो घरबाट नयाँ घरमा मौरी सिफ्ट गरेको थिएँ हैन। अनि मौरी चाहिँ दुईवटा घरमा विभाजन गरेको थिएँ। मौरी एकदम धेरै भएको कारणले गर्दाखेरि सिफ्ट गरेको। अनि उता घरतिरको साइडमा चाहिँ अनि नजिक नजिक राख्यो भने चाहिँ यिनीहरू फेरि फेरि एकै ठाउँमा मिसिन सक्छ भनेर चाहिँ मैले यिनीहरूलाई बसाइ सार्नको लागि टाढा लिएर आएको छु है। अनि टाढा चाहिँ यस्तो छ, यहाँबाट अब गेट खोल्न पर्ने भयो, गेट खोल्न मिल्दैन। मेरो दुईवटा बडीगार्डहरू पनि लिएर आएको छु कि मौरी लिएर आउँदाखेरि फेरि कसैले एट्याक हान्छ भनेर है। अनि त्यही भएर अनि हाम्रो गेट पनि खुलिसक्यो। हामीले यस्तरी बोकेर के यस्तरी मौरी बोकेर हिँड्नुपर्ने हुन्छ होइन। त्यहाँ जहाँ बाहुबली यो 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 अनि यसरी यतातिर बोकेर आउँदैछौँ हामी। र अनि यहाँ लिएर आएर हामीले मौरीको घरलाई चाहिँ यहाँको स्ट्यान्डमा राख्नेछौँ। अनि यो स्ट्यान्डमा यसरी राखेपछि देखाउँछु तपाईँहरूलाई होइन, कसरी देखाउने यसरी हेर्नुहोस्, नदेखाए पनि हेर्नुहोस्। र फाइनल्ली मैले राखिसकेको छु मौरीको घार होइन, मौरीको घार राखिसकेको छु। अब मैले बुझो खोल्नुपर्ने हुन्छ है, हातमा यस्तो ग्लोभ्स लगाएर काम गर्नुपर्ने हुन्छ, यस्तो मुखमा सेफ्टी, किनभने दिउँसो स्कुल जानु छ नि त होइन, स्कुल जानुपर्ने हुन्छ। अनि स्कुल जाने बेलामा चाहिँ मौरीले टोकेर अनुहार सुन्नाइदियो भने त मजा आउँदैन, त्यही भएर सेफ्टीको लागि अनि मैले मौरीले बाटोमा आउँदाखेरि निस्किन्छ भनेर यहाँ बुझो लगाएको थिएँ, बुझो निकालिदिएँ। अब यिनीहरू आफ्नो दिनचर्या गुजार्छन् होइन, गुजारेर भ्याएपछि अनि यो चाहिँ यतातिर हाम्रो फार्म हाउस हो होइन। अहिले त यहाँ केही पनि छैन, खाली छ, सब रित्तै छ। अनि यतातिर फार्म हाउस हो। अनि यतातिर यहाँ सुन्तला मैले लिएर आएर रोपेको सुन्तला होइन, यस्तो डेन्जर फुल खेलेको कि देख्न सक्नुहुन्छ होइन, डेन्जर फुल खेलेको छ। यतातिर चाहिँ सुन्तला बगैँचा। के गर्ने, कृषितिर लाग्नुपर्ने अवस्था भइसक्यो नि त। यतातिर विभिन्न छ। अनि यता ड्रागन फ्रुट, अझै एभोकाडोको बोट छ, ड्रागन फ्रुट त उता घरतिरै साइडमा छ। यो रहेको छ। यो चाहिँ हो एभोकाडोको बोट छ, यो रहेको छ। अनि यहाँ चाहिँ सुन्तलाको फुल खेलिरहेको छ, सुन्तलाको बोट हो। यसलाई गोडमेलको अभाव भइरहेको छ, यसलाई मल चाहिरहेको छ। अनि यहाँ पनि यतातिर नि एभोकाडो छ, उता पनि एभोकाडोको बोटहरू छ। एभोकाडो नि फुल खेलिसकेको थियो, सायद मेबी यो वर्ष चाहिँ फल्नुपर्छ। फुल खेलेको देखेको थिएँ, अब यो वर्ष फल्छ भन्ने आश राखेको छु मैले चाहिँ। कहाँ छ एक खेर फुल हेर्न जान्छौँ हामी, एभोकाडोको फुल हेर्न जान्छौँ हामी होइन। डेन्जर फुल खेलेको यसको नि, यो बोटमा चाहिँ यसरी फुल खेलेर नि यत्रो फल लाग्यो होइन। यसबाट पक्कै पनि फल दिनेछ भन्ने आशा गरेको छु। परिश्रमको फल यो रहेको छ। अनि त्यसपछि मौरी मैले छुट्याएर लिएर आइसकेँ। मौरी अब यहाँ छोडेर जाँदैछु मैले, यहाँ राखेर जान्छु यो मौरीलाई। अनि यसको चाहिँ माथिल्लो घर्रा चाहिँ पछि हालौँला, अहिले तत्काल यो जरुरी छैन। त्यही हो गाइज होइन। म चाहिँ यहाँबाट निस्किन्छु। अब यतातिर चाहिँ हाम्रो बत्ती निभाउनु पर्ने पनि छ, यतातिर बत्ती बलिराखेको छ पोलमा हो। हिजो राति बेलुकी बाबाले बाल्नुभएको बत्ती होला यो सायद। अनि यतातिर बाख्राहरूको सबैले बाख्राहरू चाहिँ सिफ्ट भइसक्यो कि छैन यतातिर बाख्राहरू अहिले। अभि हातै भेट्दैन ल, बत्ती निभाइदिइसक्यो मैले। अनि यतातिर जानुपर्छ। यहाँ रहेको छ गिटी बालुवाहरू, गिटीहरू सब फालिरहेको छ स्टक गरेर। अनि यो यतातिर यस्तो भयो। अनि यता जाउँ हामी होइन। आज चाहिँ हाम्रो यहाँ पार्टी हुँदैछ कि टिचर्सहरूको चाहिँ अलिकति बेलुकीको समयमा आज एउटा सरले विशेष प्रोग्राम गरेर पार्टी दिने भन्नु आमा पानीको भाँडा रहन्छ अरे, पानीको भाँडो ल्याउनु पर्ने भयो। अनि यतातिर चाहिँ बाबाले मिहिनेत गर्नुभएको छ कि, अनि यस्तो गर्नुभयो। यहाँ पानीको ट्याङ्की होला यो, पानी छ टन्नै रहेछ पानी चाहिँ।
अनि यतातिर के छ त यहाँभित्र भनेर हेर्दाखेरि होइन, खुर्सानीको बेर्नाहरू चाहिँ दामी उमारिराख्नु भएको कि बाबाले उमार्नु भएको यो चाहिँ होइन, बनाउनु भएको टनेल बनाउनु भएको आफ्नै मेहनतले साना तिन तरिकाले। अब यो बेर्नाहरू चाहिँ सब बारीभरि भरिन्छ होइन, बारीभरि लगाएर चाहिँ यो चाहिँ फेरि लोकल खुर्सानी होइन, अकबारे खुर्सानी, यो चाहिँ अकबारे खुर्सानीको बेर्नाहरू यो चाहिँ यस्तै हो गाइस, यस्तै छ है गाउँले जीवन यस्तै छ, यसरी नै चल्दैछ भन्नुपर्छ होइन, के गर्नु त हो। ला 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 ला। ल गाइस यति नै हो, सर्ट सानो सर्टमा यत्रो भिडियो बनाएको मात्रै हो कि सर्ट भिडियो बनाइदिएको मात्रै हो होइन, धेरै लामो भिडियो बनाएको छैन। अब पानीहरू व्यवस्थापन गरिदिनु पऱ्यो, दिउँसोको लागि म पानी भर्नुपर्छ यता, किनभने बेलुकीमा यहाँ आएर बस्ने मान्छेहरू चाहिँ हुनुहुन्छ। यहाँ चाहिँ रुम छ है, यहाँभित्र चाहिँ रुम छ एउटा, 8-10 जना त ढुक्क सुत्न मिल्छ। त्यही हो, उतापट्टि चाहिँ बाख्राहरूको लागि बनाएको थियो, तर अहिले बाख्राहरू पनि छैन, त्यही हो। अनि यहाँबाट चाहिँ देख्न सकिन्छ बरभन्ज्याङको भ्यूहरू, यो चाहिँ तल रनपले छ, अनि त्यहाँभन्दा पनि तल उता तल हेर्नु भयो भने त्यहाँ मान्द्रे छ होइन। अनि यहाँबाट चाहिँ दमौलीतिरको साइडदेखि लिएर छिर्कान देउराली, तनहुँसुर भाइरल चौताराको साइड यतातिर होइन, सब भाग चाहिँ देख्न पाउनुहुनेछ। अनि तपाईँले खान चाहनुहुन्छ भने लोकल विडको पनि मजा लिन सक्नुहुन्छ यहाँ आएर, तर त्यो चाहिँ फेरि अलि गलत प्रचार भयो होइन, खाने खाले होइन, यतिकै थियो बुढो भएर गएको बोटो। यति बेला चाहिँ हामी सिँचाइमा छौँ होइन। अनि यतातिर यो फुलेको सुन्तलालाई पनि पानी हाल्दै, सुन्तलाले पानी पाइसकेको छ। अनि यतातिर रुखहरूमा पनि पानी पाइसक्यो होइन। अनि यहाँ पनि हामी यहाँ चाहिँ खुर्सानीको सानो सानो बेर्नाहरू छ कि, अनि त्यही भएर अकबारे खुर्सानीको बेर्नाहरूलाई पानी हाल्दैछु है अहिले चाहिँ यो अवस्थामा। देख्न सक्नुहुन्छ गाइस, हाम्रो अकबारे खुर्सानी पानी खाँदैछ। अनि यो लसुन प्याजहरू चाहिँ त्यति राम्रो छैन, भर्खर उस भएको, त्यही पनि रातो माटोमा होइन कस्तो हुँदो रहेछ भनेर मात्रै हो कि, धेरै फल्छ भनेर लगाएको चाहिँ होइन। ल यो चाहिँ काम यस्तो हुन्छ हाम्रो बिहान बिहानमा होइन, देख्न सक्नुहुन्छ हाम्रो काम। कोही त फेरि बिहानभरि अहिले यतिखेर सुतिराख्नु भएको पनि हुनसक्छ होइन, सुत्न हुन्न होला, हिल्लै लाग्यो पाइपको हिलो। धेरै सुत्ने बानी अल्छी हो नि फेरि होइन। मायालुको सहरमा मेरो घर छ, हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली। अनि अघि हामीले लिएर आएको, अब एकछिन यसलाई यतै छोडिदिउँ होइन। अघि हामीले लिएर आएको मौरी छ नि त होइन। अनि मौरी चाहिँ के कस्तो भयो, सेट भयो कि भएन भनेर एकछिन म त्यसलाई चेक गर्न पनि बसेको थिएँ कि। अनि मौरी चाहिँ यसरी बसेको कि, मौरी चाहिँ यसरी बाहिर निस्केर पोको परेर बसेको होइन। यिनीहरू चाहिँ घार चेक गर्दैछ, नयाँ घार हो यो, नयाँ घर हो, नयाँ ठाउँ होइन, सेट हुन लाग्दैछ। यिनीहरूलाई बिस्तारै सेट हुन चाहिँ टाइम लाग्छ होइन। बस्दैछ यी। अघि भर्खर लिएर आएको 10-15 मिनट भयो थियो, अहिले मौरीहरू यसरी घुम्न थालिसकेको छ कि। अनि फेरि मैले चाहिँ किन गर्छु भन्दाखेरि यो घरमा चाहिँ प्राय गरेर मैले छुट्याएको मौरीहरू चाहिँ नभाग्ने, अलिकति बस्ने गर्छ क्या। त्यही भएर जहिले नि मौरी छुट्याउन चाहिँ मलाई लगाउनुहुन्छ कि, त्यो हात हुन्छ भन्छ होइन, तर त्यो त परम्परा एउटा रूढिवादी नै जस्तो लाग्छ मलाई चाहिँ। मैले छुट्याएको मौरी भाग्दैन भन्नुहुन्छ घरमा पनि, अनि त्यही भएर मैले चाहिँ मौरी छुट्याउने काम चाहिँ मैले गरिरहेको हुन्छु कि प्रायः। त्यही गाइज, अब पानीहरू यतातिर लगाम अनि चल्दिउँ।